एन्ड भ्युजको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री निवास भित्र भएको रमाइलोको विषयमा केन्द्रित हुन गइरहेका छौँ। भनिन्छ मुलुक यति बेला रोइरहेको छ, किनभनेदेखि राजनीतिक नेतृत्वले मुलुकलाई सही निकास दिन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि यति बेला थुप्रै प्रश्नहरू उब्जिरहेका छन्, थुप्रै प्रश्नहरू यति बेला तेर्सिरहेको छ। मुलुकले अब लिने गन्तव्य के हो, बाटो के हो भन्नेमा पनि एउटा किसिमको प्रश्न चिन्ह चाहिँ तेर्सिएको अवस्था रहेको छ। यी बीचमा पनि हाम्रा प्रधानमन्त्री भने मन खुलेर रमाइलो गर्नलाई कहिले पनि पछि हट्दैनन्, चाहे उनले आफ्नो भाषणको कुरामा होस् अथवा चाहिँ रमाइलो गर्ने कुरामा नै नहोस्। त्यस्तै किसिमको परिदृश्य आज प्रधानमन्त्री निवासमा पनि देखिएको अवस्था रहेको छ। गीतको बोल थियो, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ भन्दै कम्मर मर्काई मर्काई हाम्रा नेतृत्ववर्गका ओलीको टोली भनौँ अझ नाचेको पनि देखियो। हामी नाचको विरोधमा छैनौँ, हामी रमाइलो मनाउनेको विरोधमा छैनौँ, तर मुलुक कस्तो अवस्थामा छ र कस्तो प्रसङ्गमा कसरी प्रस्तुत भए भन्नेले चाहिँ धेरै अर्थ राख्छ। नाच्न पाउनु अधिकारको कुरा हो, तर कहाँ कुन बेला कसरी भन्ने कुराले पनि धेरै नै अर्थ राख्छ। प्रधानमन्त्रीले चियापानको आयोजना गर्नुभयो। एउटा खेमा एमाले भित्रकै एउटा खेमा चियापानको लागि सरिक भएन। प्रधानमन्त्रीले थुप्रै प्रश्नहरू त्यहाँ तेर्स्याउनु भयो। आउनुहोस्, यही विषयलाई समेटेर तयार पारिएको यो एउटा रिपोर्ट हाम्रो तर्फबाट यहाँहरूको लागि पहिलो प्रस्तुतितर्फ।
प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार देखिएको यो दृश्य सत्तारूढ एमालेको एक पक्षले गरेको चियापानको हो। गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले पार्टी बिउजाइदिएपछि अध्यक्ष केपी शर्मा ओलीले चियापान आयोजना गरेका हुन्। फागुन 28 गते एकपक्षीय बैठक राखेर नयाँ पदाधिकारी चयन गरेपछि ओलीसँग रुष्ट रहेको माधव कुमार नेपाल पक्ष चियापानमा सहभागी भएन। नेपाल पक्षका कोही पनि नदेखिएपछि अध्यक्ष ओलीले यस्तो प्रतिक्रिया दिए।
एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली भयो।
पार्टीको आन्तरिक द्वन्द्व अन्त्य गर्दै नेता कार्यकर्ताबीच आपसी मेलमिलापका लागि चियापान आयोजना गरेको ओली पक्षका नेताको दाबी छ। चियापानमा सहभागी नहुने नेताहरूलाई कारबाही गर्नुपर्ने नेताहरूको भनाइ छ।
तलका कार्यकर्ताहरू चाहिँ माथि नेताहरू एक दिन मिल्नेछन् होइन, तर त्यो नेताहरूको चाहिँ अनुहार हेरेर अनि तल चाहिँ अनावश्यक ढङ्गले टिका टिप्पणी गर्ने, अनावश्यक ढङ्गले चाहिँ शब्द प्रयोग गर्ने होइन, यो काममा चाहिँ कोही पनि नलागौँ। बरु बोल्न मन लागेन भने केही समय चुप लाएर बस्नुहोस्।
लामो समयपछि सोमबार एकै ठाउँमा बसेको अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको वार्ता निष्कर्षमा पुग्न नसकेपछि अर्को पक्षले बालुवाटारको चियापान बहिष्कार गरेको हो। फागुन 28 को निर्णय फिर्ता नलिएसम्म ओलीले आयोजना गरेको कुनै पनि कार्यक्रममा सहभागी नहुने नेपाल पक्षको अडान छ। अध्यक्ष ओलीको आग्रहलाई व्यवस्था गर्दै नेपाल पक्षले चैत्र 4 र 5 मा राष्ट्रिय भेला समेत गर्दैछ। योहो टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठको साथमा उत्तर कुमार साहु, काठमाडौँ।
नाच्नु, रमाइलो गर्नु, हाँस्नु, हँसाउनु पक्कै पनि नराम्रो कुरा होइन, तर कस्तो प्रसङ्गमा गरियो भन्ने कुराले धेरै अर्थ राख्छ। स्वास्थ्य क्षेत्रमा एउटा भनाइ छ, स्वास्थ्य विज्ञानले के पनि भन्छ भनेदेखि जब मानिस भित्रबाट निकै नै पीडाबोध गरिरहेको हुन्छ अथवा चाहिँ ऊ डिप्रेसनमा पुग्न लागेको हुन्छ, त्यो मान्छे धेरै हाँस्छ अथवा धेरै रुन्छ। धेरै हाँस्नु र धेरै रुनुलाई पनि डिप्रेसनको एउटा चाहिँ रोगको रूपमा पनि हेरिन्छ। हामी कसैलाई रोगी भनेर भन्न त खोजिरहेका छैनौँ, यद्यपि पछिल्लो समयलाई हेर्ने हो भने कतै प्रधानमन्त्री अथवा प्रधानमन्त्री पक्षका जति पनि हाम्रा नेतृत्व नेताहरू हुनुहुन्छ उहाँले आफ्नो दुःखलाई लुकाउने प्रयास त गरिरहनु भएको छ, छैन त भन्ने किसिम पनि एउटा चाहिँ प्रश्न यति बेला चाहिँ तेर्सिरहेको छ कि साँच्चै नै केही कुराले निकै नै खुसी बनाइरहेको छ त हाम्रो नेतृत्वलाई भन्ने पनि एउटा प्रश्न चाहिँ उब्जिएको छ। हाम्रो प्रश्न आज यही नै हो, के साँच्चै नै यो काल बेला हो अथवा चाहिँ आफू सरकार छोडेर जाँदै गर्दाखेरि चाहिँ केही समय चाहिँ रमाइलोसँग खुलेर जिउँ, खुलेर रमाइलो गरौँ भन्ने चाहिँ अभिप्राय पनि हुन सक्छ। यही प्रसङ्गमा आज हामी केन्द्रित रहिरहेका छौँ। तपाईँहरूको फोन कललाई लिनुभन्दा पहिला, तपाईँहरूसँग कुराकानी गर्नुभन्दा पहिला एकैछिन आजको त्यो रमाइलो परिदृश्य, एकैछिन त्यो रमझम, त्यो नाचगानलाई थोरै हेरौँ, त्यसपछि यहाँहरूको चाहिँ टेलिफोन सम्पर्क अनि त्यसपछि लिउँला।
अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ। एउटा बच्चा जन्मिनलाई लाग्छ 10 महिना, एउटा बच्चा जन्मिनलाई लाग्छ 9-10 महिना। विकासको काम आजै थाली आजै सकिँदैन। 5 वर्षलाई सहयोग गरौँ सरकारको काम हेरौँ, काम नगरे बल्ल साटो फेरौँ। सबै खान्छन् यो देशमा ठुलो मान्छेमै, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ।
अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ भनेर चाहिँ प्रश्न गीत आफैले भनिरहेको छ र कर्तव्य के साँच्चै नै निर्वाह गरेको छ त हाम्रो नेतृत्ववर्गले भनेर हामी आम नेपाली जनताले पनि उहाँहरूप्रति नै प्रश्न तेर्स्याइरहेका छौँ। हामी कसैको नाचगानप्रति, कसैले रमाइलो गरेको प्रति हामीले कुनै पनि किसिमको चाहिँ आपत्ति प्रकट गरिरहेका छैनौँ दर्शकवृन्द। मात्रै यति हो कि यो बेला के साँच्चै नै सही हो त प्रधानमन्त्री निवासमा चाहिँ चियापान आयोजना गरेर यसरी चाहिँ नाचगान गर्नु भन्ने मात्रै हो। बाँकी उहाँहरूको जिन्दगी हो, उहाँहरूले जिउने पुरा हक छ, अधिकार छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर
ज्ञानप्रसाद भूषाल, बोनपाक अर्घाखाँचीबाट।
भूषालजी, अब यो नाच हेरिहाल्नुभयो होइन, रमाइलो हेरिहाल्नुभयो, आउनुहोस् तपाईँको प्रतिक्रिया पनि लिइहालौँ।
हजुर, अब जुन गीतको बोल छ नि,
अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ।
यो बोल यो बोल भनेको बहुत राम्रो बोल छ, यसले केही देशका लागि बोल्न पनि खोजेको हो। तर जुन यो नाच गान र जुन त्यहाँको अहिले माहौल देखिएको छ, यसबाट के स्पष्ट भयो भने तपाईँहरू पत्रकारहरू या मिडियाकर्मीहरू या हामी जस्ता काम नपाएकाहरू अथवा कोही बुद्धिजीवीहरू, कोही आम नेपाली जनताहरू जो आजसम्म चिच्याएका छन्, कराएका छन्, देशको बिहाल भयो, देशमा सुव्यवस्था राम्रो छैन, देशमा अनियमितता भयो, देशमा भ्रष्टाचार भयो अथवा देशको राजनीतिमा सङ्क्रमण भयो, राजनीति कता गयो कता थाहा छैन भन्दै हामी कराउने भरि सबै बेवकुफ, हामी फाल्तुका मान्छे देखिएका छौँ। किन त्यहाँको त्यो नाच गान जो त्यो भोज भतेर देखियो, यसले के देखायो भने नेपालमा केही जो भएको रहन्छ, नेपालको राजनीति राम्रो ट्र्याकमा चलेको रहेछ भन्ने देखाउँछ त्यसले। जो हामीहरू कराइरहेका छौँ, हामीले जुन पिरहरू बिछाइरहेका छौँ, जुन हामीले देशप्रतिको भावनाहरू तेर्साइरहेका छौँ नेताहरूका सामने, यसको कुनै औचित्य रहन्छ भन्ने स्पष्ट गरायो। किनभने उहाँहरूलाई त केहीको भुटै छैन, राजनीति कता गयो भुटो छैन, देश कता जाँदैछ भुटो छैन, नेपाली जनतालाई के दुख पीडा मर्का के के छ उहाँलाई भुटै छैन, नेपाली जनताले खाएको छ त्यसको छैन भुटै छैन, नेपाली जनतालाई स्वास्थ्य क्षेत्रमा कति दुःख छ त्यसको खाँचै छैन, नेपाली आम युवाहरू विदेशीमा भौतारिएको छ त्यसको उहाँलाई चिन्तै छैन। उहाँलाई त नाचगान मोज मस्ती, अर्का एक अर्काले अर्का गाली गरेको छ, भोलि बिहान उहाँहरूलाई अप्ठ्यारो पर्दा ठ्याक्क मिलेर सत्तामा बसिहाल्नुहुन्छ। र यसले के देखायो भने हाम्रो राजनीतिको नेतृत्वप्रति नेतृत्वलाई कुनै चिजको नेपाली जनताका लागि, नेपालका लागि कुनै उहाँहरूको जिम्मेवारी छैन। उहाँहरूको जिम्मेवारी भनेको आफ्नो गुट, आफ्ना नालनातो, आफ्ना
हजुर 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 भूषालजी,
आफन्तहरूले बसेर रमाएपछि नेपाली जनतालाई पुग्छ भन्ने उहाँहरूको धारणा देखियो।
हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी नाच्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, रमाइलो पनि गर्न पाउनुपर्छ र हामी के पनि अपिल गर्छौँ भने आउनुहोस् प्रधानमन्त्रीज्यू, हामी सँगै नाचौँ, सँगै रमाउँ, सँगै गाउँ, सँगै हाँसौँ, तर मुलुकलाई एउटा गति भने अवश्य पनि प्रदान गरौँ। हाम्रो अपेक्षा, नेपाली जनताको अपेक्षा यति हो। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत।
नेत्रजी, ल भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
होइन, मैले हेरिरहेको छु, मैले अघिदेखि नै निहालिरहेको छु, सबै कुरा हेरिरहेको छु। राम्रै हो, उहाँहरूलाई बधाई, धेरै शुभकामना छ। किन भन्दा हिजो अस्ति गुन्द्रीमा सुतेर आएका ढिँडो खान नपाएका मानिस अहिले यस्तो भेराइटीहरू खानु पाउँदा त्यो रमाइलो गर्नु राम्रै हो, उनीहरूलाई बधाई दिन्छु। र त्यहाँ जति पनि अहिले भोज भतेर भयो नि, त्यहाँ पैसा कति खर्च भयो, त्यो पैसा कहाँबाट आयो? अहिले महँगी तपाईँको चाहिँ झन्डै 35-40% बढेको छ, यसकै लागि त बढाएको रहेछ। अनि मैले यो पनि राख्न चाहेँ, धनुषामा बिचरा एकजना हाम्रो चेलीबेटी बेलुका भात पकाउन सब्जी थिएन त छिमेकीकामा बिचरा साग टिप्न गएका रहेछन्। साग टिपेर ल्याएपछि चाहिँ त्यहाँ चाहिँ पक्रेर उहाँलाई कारबाही गर्ने, कुटपिट गर्ने, अनि पञ्चायतले 5000 जरिवाना पनि गरेछ। तर अब त्यो तिर्ने बाटो केही नहुँदा उहाँले आत्महत्या गर्नु भएछ। उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँका परिवारलाई सहने शक्ति मिलोस्।
एकदमै
म भगवान्सँग, पशुपतिनाथसँग यो प्रार्थना गर्छु। यिनीहरूले यो देखेनन्, यिनीहरू गरिब जनताका खुनमा होली खेलेर आएकाहरू, होली वाइन खानेहरू नेपाली जनताको खुनमा यिनीहरू रमाइरहेका छन्। त्यस कारणले मैले तपाईँको मिडिया मार्फतबाट अनुरोध गर्छु, नेपाली आँधीबेरी लिएर आऊ, यिनीहरूलाई एक सेकेन्ड यो देशमा राख्नु हुँदैन, एक सेकेन्ड राख्नु हुँदैन।
हजुर, हस्, आहा,
जनता भोक भोकै मर्ने, खान नपाउने, अनि यिनीहरू रमाइलो गरेर यिनीहरूले कति भोज भतेर सेमिनार के के दुनियाँ गरेर कति पैसा होला यिनीहरूले। तपाईँको डाटा खोज्नु पर्यो। तपाईँहरू मिडियाले, प्रत्येक मिडियालाई अधिकार छ, तपाईँहरू चौथो अङ्ग हो, ल्याउनुहोस् डाटा खोजेर हामी यो जनतामा जान्छौँ, हामी आँधीबेरी ल्याउँछौँ, यिनीहरूलाई नेपालबाट फाल्नुपर्छ।
एकदमै। नेत्रजी अलिकति छोटो रूपमा बताइदिनुहोस् है।
यो सुरक्षाकर्मी के हेर्छ, आर्मी पुलिस सशस्त्र के हेर्छ? म यो उहाँहरूलाई सोध्न चाहन्छु, के यही रमित हेर्न अनि उनीहरूको सेक्रेटरी नाचेको ठाउँमा सेक्रेटरी गर्नका लागि तपाईँहरूलाई हामीले कर तिरेको हो? होइन भनेदेखि किन यो हुन्छ? जनता भोकभोकै मर्ने, आत्महत्या गर्नुपर्ने, यिनीहरू चाहिँ परि गरेर यिनीहरू भोट र भतेरमा जान्छन् भने यिनीहरू देशका यी देश धुरैहरू हुन्।
हजुर हजुर नेत्रजी, आहा,
यिनीहरूलाई जनताले अब लखेट्नुपर्छ।
हस्, आहा, हस् नेत्रजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
हामी यहाँहरूलाई पनि अपिल गर्छौँ छोटो रूपमा चाहिँ आफ्नो विचार राखिदिनु हुनको लागि, किनभने हामी धेरैभन्दा धेरै हाम्रा दर्शकहरूको विचार समेट्ने प्रयास गरिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार हजुर, देशभक्त बीपी ढकाल मनस्थली ढुङ्गाधाराबाट।
ढकालजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको चाहिँ विचार के रहेको छ
अब नाचगान चलिरहेछ, अलि अशोभनीय देखिराखेको छ नाचगान, किनभने देश अलिकति जटिल अवस्थामा गुज्रिराखेको छ। हुन त अब चियापान कार्यक्रमले एउटा पहिल्यैदेखिको मित्रता बढाउँछ कि
भन्ने पनि आश हो।
आश हो, दूरी कम गर्छ कि भन्ने एउटा आश हो। अब त्यसमा कोही उता पत्रकार सम्मेलन गरेर बसे आफ्नै भाइहरू, कोही यता नाचगान गरेर बसिराखेका छन्, सबै हामी रमिते भएका छौँ कि। अब उहाँहरू जुवारी भोट दिएर हामीले पठायौँ, ल अब 5 वर्ष चलाऊ भनेर, तर तपाईँ हामीलाई रमिता बनाइराखेका छन्। देश सही ट्र्याकमा जानुपर्ने थियो। मैले त्यही बारम्बार भन्छु कि यहाँ विरोध के का लागि, समर्थन के का लागि, नाचगान के का लागि? तपाईँहरूलाई त सम्पूर्णलाई जतिलाई हामीले भोट दिएर पठाएको छौँ, तपाईँहरू जति नेता हुनुहुन्छ सबैलाई देश बनाऊ भनेर पठाएको कि। यसरी कुर्सीको लागि लडाइँ गरेर पठाऊ भने होइन। यो सँगै आज राष्ट्रपतिको जुन सर्वदलीय बैठक थियो, त्यहाँ हाम्रो माधव नेपाल गुटहरू जानुभयो। त्यसले एउटा के देखायो भने उहाँहरूले राष्ट्रपतिलाई नै मान्दिनँ भन्नुभयो, प्रधानमन्त्रीलाई त उहाँहरूले मान्नु नै भएको छैन।
हो,
राष्ट्रपतिलाई मान्दिनँ, प्रधानमन्त्रीलाई मान्दिनँ, महाधिवेशन मान्दिनँ, पार्टी अध्यक्ष मान्दिनँ भनेपछि कतै गणतन्त्र मान्दिनँ भन्नुभयो, गणतन्त्रले बनाएको राष्ट्रपति हो, गणतन्त्र मान्दिनँ भन्नुभयो कि त्यो चाहिँ अब नेपाली जनतालाई प्रस्ताउनु पर्यो भन्दै बिदा भएको। नमस्कार।
हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। अरू दर्शकहरूको पनि हामी चाहिँ टेलिफोन लिने प्रयास यति बेला गरिरहेका छौँ। हामीले हाम्रो टेलिभिजन स्टेसनको टेलिफोन नम्बर हामीले स्क्रिनमा पनि फ्ल्यास गरिरहेका छौँ, कृपया टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्ते। म कैलालीको धनगढीबाट केपी चौधरी बोलेको सर।
केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
यो तपाईँले देखाएको स्क्रिन, यो के अरे यो टिभीमा देखाएको स्क्रिनको टिभीमा जुन देखाइरहेको हुन्छ नि यो डान्स बारहरू, यो केपी यो कम्युनिस्टहरूले यो नाङ्गो नाच अब धेरै बोल्नु मिल्दैन होला, अन्यथा पनि नलागोस् है। यो साह्रै लाज, यो साह्रै लाज भयो कि यो उहाँहरूले गरेको क्रियाकलापहरू जुन उहाँहरूले गरिराख्नु भएको छ नि, चाहे माधव नेपालले होस् अथवा तपाईँको पुष्पकमल दाहाल अथवा केपी शर्मा ओली, उहाँले गरेको यो नाङ्गो नाच नि यो नेपाली समाजलाई सुहाउँदो खालको व्यवहार गर्नु भएन कि उहाँलाई अन्यथा नलागोस् है।
संयमित भएर चाहिँ आफ्नो विचार राख्नुहोला।
मैले यो शब्दहरूलाई मैले फिर्ता लिनुपर्छ भने म फिर्ता बरु लिउँला, तर उहाँहरूको व्यवहार यो कम्युनिस्टको नाममा यो कलङ्कपन जुन देखाइराख्नु भएको छ, यो देश कहाँ पुगेको छ, देशको जनता कहाँ पुग्न लागेको छ, पेट्रोल र डिजलले के गर्न खोजिरहेको छ, उहाँहरूको नटङ्गी जुन गरिराख्नु भएको छ त्यो नटङ्गी देखिरहेको छ, यो उहाँहरू महिलाहरूलाई नचाइराख्नु भएको छ, डान्स गराइराख्नु भएको छ, यो के गर्नु खोजेको हो उहाँहरूले? यो चाहिँ मलाई यो क्या नेपाली जनतालाई सुहाउँदो चाहिँ मलाई चाहिँ लाग्छ। मलाई यो कुनै पनि हालतमा उहाँहरूलाई नेपाली जनतालाई चाहिँ चित्त बुझेको जस्तो मैले महसुस गरेको छैन। अब रह्यो कुरो के भनेपछि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले जुन या सके उहाँले नेतृत्व गर्नु पर्यो, नसके उहाँले छोडिदिनु पर्यो।
हजुर।
एउटा तपाईँको नेपाली सङ्गीतमा भन्छ नि, माथि माथि सेलुङ्गेमा चौरी उडाउँदै, उहाँहरू यो चरी उडाइराख्नु भएको छ। उहाँहरूको सपना पुरायो सपना भन्ने पनि एउटा सङ्गीत छ। यो सबैको सपना हुरीले उडाइसकेको अवस्था पनि देखिन्छ है। मैले यी सबै कुरो तपाईँसँग आज मैले योहो टिभी मार्फत तपाईँलाई बेला बेलामा यस्ता चिजहरू ल्याउँदा मलाई खुसी पनि लाग्छ र तपाईँको यो टिभी सुदूरपश्चिममा अधिकांश मान्छेले हेर्दा रहेछ।
हजुर केपीजी। हजुर
मैले यो कुरोहरूलाई हेर्दा मैले चाहिँ खुसी पनि महसुस गरिरहेको हुन्छु। मलाई आफै पनि भन्छ किसानजी तपाईँले बोल्नुभयो भनेर, बोल्नुभयो भनेर मलाई खुसी लागेको भन्दा पनि यो टिभी हेर्दा रहेछ कि तपाईँले राखेको प्रश्नहरूलाई मैले किन यो कुरोहरू भनिरहेको छु भने म पटक पटक तपाईँहरूसँग रिक्वेस्ट र अनुरोध तपाईँको टिभी मार्फत के गर्छु, म यो देशको नागरिक भएको हुनाले यो देशको माया यिनलाई छ कि छैन हो, अथवा यो देशको नागरिकलाई माया छ, यो देशको प्रधानमन्त्रीलाई यो देशको माया छैन त?
हजुर, धन्यवाद। हजुर, एकदमै।
यो तरिकाको व्यवहारहरू यो हेर्नुहोस् त, यो डान्स बारमा लोकदोरीमा नाचेको जस्तो तपाईँले यो स्क्रिनमा देखेको छ। तपाईँले घरमा गएर त फोटो खिचेको होइन होला पक्कै, यो त डान्स गरेकै ठाउँमा तपाईँले फोटो खिच्नु भएको होला। यो डान्स बारहरू यो ल हेर्नुहोस् त, यो ब्रुक ब्रुक उफ्रिएको छ। यो पनि कुनै तरिका हो? यो देश कुन मोडमा पुग्दैछ, कहाँ पुग्दैछ, यसले कहाँ पुर्याउन खोज्दैछ? मजाक हो यो?
हजुर, केपीजी अलिकति छोटो रूपमा बताइदिनुहोस् है।
सट्टा गर्न खोजेको यो देशसँग। यो देश म सकिहालेँ, यो देश कसैको बाबुको बिर्ता होइन कि यो यही प्रकारको रहने भनेपछि गाह्रो होला। म यति मात्रै भने विक्रम सर, म धेरै भन्दिनँ अहिले म।
हजुर, हस्, धेरै धेरै धन्यवाद। उहाँले हामीलाई कल गरिदिनु भयो र यसरी हामी तपाईँहरूको पनि टेलिफोनको प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, के पनि भन्नुपर्छ भनेदेखि जति बेला चाहिँ दुई मित्र बीच केही कुरा बन्दैन अथवा झगडा भइरहेको छ भनेदेखि सामान्य एक कप चियाले अथवा एक कप कफीले पनि धेरै कुरालाई चाहिँ सकार्ने प्रयास गर्छ। सम्भवतः आज प्रधानमन्त्रीले चाल्नु भएको कदम कता कता त्यही हो कि भन्ने पनि एउटा किसिमको तर्क हुन सक्ला, तर कुन रूपमा प्रस्तुत भए र त्यहाँ कस्ता किसिमका चाहिँ कटाक्षहरू प्रस्तुत भए भन्नेले पनि धेरै अर्थ राख्छ। अर्को एउटा गुट एउटा होटलमा बसेर आफ्नै किसिमले चाहिँ पत्रकार सम्मेलन गरिरहेको छ र अर्को एउटा गुट प्रधानमन्त्री निवासमा नाचगानमा रमाइलो गरिरहेको छ। अर्को दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
हेलो, नमस्कार।
को बोल्दै हुनुहुन्छ होला?
म बालकृष्ण गुरुङ ललितपुरबाट।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ गुरुङजी?
अब मैले चाहिँ यो हेरिरहेको छु अहिले टिभीको स्क्रिनमा। यो अरू केही होइन, जनताको सम्पत्ति लुट गरेर ब्रह्मलुट गरेको सम्पत्तिको मोजमस्ती चाहिँ अब यो करिब करिब यो जाने बेलामा यो नाङ्गो नाच देखाइरहेको जस्तो मलाई भान हुन्छ होइन। र जनतालाई यति धेरै लुटेर जनताको रगत र पसिनाको कर उठाएको त्यो सम्पत्ति चाहिँ त्यहाँ लुटको मस्ती उडाइराखेको भान हुन्छ होइन। यस्तो नाङ्गो नाचहरू देख्दाखेरि जनतालाई पक्कै पनि यो सुपाच्य चाहिँ हुँदैन। धेरै जनताहरूले यसलाई देखेर चाहिँ अचम्मित पनि मान्नु पर्दैन, किनभने यिनीहरूको जात, यिनीहरूको वर्ग, यिनीहरूको स्वभावै यस्तै हुन्छ भन्न चाहन्छु। धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। हामी निरन्तर रूपमा चाहिँ यसरी विभिन्न विषयहरूको प्रस्तुति यहाँहरूमाझ ल्याइरहेका छौँ भनेदेखि आज भनेदेखि प्रधानमन्त्रीले डाक्नु भएको चियापान समारोहमा देखिएका केही दृश्यहरूलाई यति बेला हामीले चाहिँ समेट्ने प्रयास गरिरहेका छौँ, जसको विचार जुन विषयमा चाहिँ तपाईँहरूको विचार हामीले राख्ने प्रयास पनि यति बेला गरिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार महादेवजी।
ल सबै कुरो त ठिकै छ हजुर, होइन?
आहा,
अब यो नेपालमा चाहिँ यो हुनु के खोजेको त्यो त अब कसैले पनि विश्लेषण गर्नु सक्दैन। हेर्नुहोस्, अस्ति हाउस टुट्दाखेरि सडकमा पनि मै हुँ भन्ने मान्छे पलेटी कसेर बस्यो, बोर्ड पनि झुन्ड्यायो, सबै गर्यो। अदालतमा त्यत्रो घमासान भएर अरू मान्छेको मुद्दा हजुरको 4 वर्ष 5 वर्ष 7 वर्ष सर्वोच्च अदालतमा मुद्दा ओसारेको ओसारेकै गर्दा पनि फैसला सर्वोच्चले दिनु सक्दैन। अब यो राजनीतिकहरूको चाहिँ 2 महिना 3 महिनामा मुद्दा टुङ्गा लगाइदियो, धेरै राम्रो भयो, अब राम्रो हुन्छ भनेर हाउस पनि चल्यो। जुन दिन हाउस चल्यो त्यही दिन हजुरको विरोध पनि गर्यो, बन्द पनि गर्यो।
भयो भयो।
कुन हिसाबले यो हाउस खोलाएको र कुन हिसाबले यो बन्द गरेको हो, यो संविधान कस्तो हो यो देशको, त्यो पनि एउटा अचम्मको कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब राम्रो नराम्रो जे जस्तो भए पनि संविधान देशमा बनेको हो। अहिले सबभन्दा माथिल्लो लेभलको राष्ट्रपति हो हाम्रो अहिले देशमा, होइन? अब राष्ट्रपतिज्यूले पनि आह्वान गरेको मिटिङमा त्यो पनि बहिष्कार भयो, त्यो पनि दुःखदायित्व कुरो हो, धेरै राम्रो कुरो होइन। सबैजना भेला भएर गएर सुख दुःख राम्रो नराम्रो मिठो गुलियो कुरो गरेको भए राम्रो हुन्थ्यो, त्यो पनि एउटा दुर्भाग्य कुरो हो।
र त्योभन्दा पनि सबभन्दा दुर्भाग्य कुरो के छ भनेदेखि आजको जुन यो जुन देखायो नि, नेपालमा यो देशमा राजा हटाएपछि सिङ्गापुर हुन्छ, जापान हुन्छ, पिच हुन्छ, जहाज चल्छ, पानी जहाज चल्छ, ग्यास चुल्हा बल्छ भनेर बारम्बार भनेकै हो होइन। त्यो पनि गयो कता न कता।
हजुर।
आज यो नाचगानमा यो बालुवाटारमा चाहिँ यो अहिलेसम्म हामीले नदेखेको दृश्य पनि हामीले हेऱ्यौँ होइन। यो के हुन्छ भनेदेखि कुखुरा जुन ठुलो भाले हुन्छ नि हजुर, त्यो भाले माथि उड्दैन, भुइँमै हिँड्छ। तर जब त्यसलाई काटेर टाउको छिनाएर छोडिदिनुहोस्, त्यो 20 फिट 30 फिट माथि उड्छ 2-3 मिनटसम्म, अनि माथिबाट माथि गएर भक्लक्क तल लड्छ, अनि त्यो प्राण छुट्छ त्यसको। यो हुनु खोजेको यो देशमा त्यही हो।
हजुर हस् महादेवजी, धेरै धेरै धन्यवाद, यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो।
ल त्यति हो।
अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। के पनि भनिन्छ भनेदेखि के कतै प्रधानमन्त्री अथवा चाहिँ प्रधानमन्त्री पक्षीय जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पीडा लुकाउनको लागि नाचिरहनु भएको त छैन भन्ने पनि एउटा महसुस यति बेला हामी नेपाली जनताले गरिरहेका छन्। यसैबीच हामी रहिरहेका छौँ यहाँहरूको विचार लिनको लागि। अर्को कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार रोहन सर।
नमस्कार दुर्गाजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
सर मेरो विचारमा अब हजुरको यो टेलिभिजनको स्क्रोलिङमा पनि दिइरहनु भएको छ, डिजल पेट्रोलको भाउ फेरि 2-2 रुपियाँ बढ्यो भनेर होइन सर?
हो, भर्खरै प्राप्त भएको समाचार हो।
हजुर, अब यो 2 हप्तामा 4 चोटि जति डिजल पेट्रोलको भाउ बढेको छ सर। अब यो चियापान होइन, यो जाँडपान जति गरे पनि भइहाल्यो नि सर।
एकदमै।
कोट लाएर मस्तसँग नाचेर अब तेलको भाउ बढिरहेछ, बजारको भाउ नियन्त्रण छैन। अब जति कोट बेलुका चियापान होइन जाँडपान गरेर नाचगान गरेर पनि भइहाल्यो, त्यसमा टेन्सन छैन सर। अब किनभने अब अस्ति 50-46 सालसम्म जुत्ता चप्पल एउटा कोट पनि नभएका मान्छेहरूको हातमा सत्ता छ सर। अब अहिले 3 करोड 4 करोड पर्ने आलिसान महलमा बसेर 3-4 करोड पर्ने फर्चुनर, BMW, महँगा महँगा गाडी घोडा चढाएको छ सर। विश्वको म राम्रो राम्रो ब्याङ्कहरूमा, ठुलो ठुलो ब्याङ्कहरूमा पैसा राखेको छ सर। यो त सर एकदम स्वर्गलोकै भयो नि सर। भ्रष्टाचारीहरूको लागि त यो देश स्वर्गलोकै भयो। तब हामी जस्तालाई एउटा बाइक फेर्न नसक्नु, एउटा कोट फेर्न नसक्नु, एउटा घर फेर्न नसक्नु, 3 आना घडेरी किन्न नसक्नु, यो चाहिँ बडा दुःखको विडम्बनाको कुरा छ सर। अब गरिब गिटी कुट्ने बाल्ला बोक्ने मजदुरहरूको कहिले प्रगति भएन सर। नेताहरू कमाएर आलिसान महलमा बस्दा गरिब जस्ता तस्तै छ सर। 70 वर्ष अगाडिदेखिको प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आइसक्दाखेरि पनि देशका गरिब जस्ता तस्तै। यी 50 सालका हात्ती छापेहरू अरबपति छन्।
हजुर,
कोट लाएर हेर्नुहोस्, मोटाएर नाचे, विदेशी जस्ता महिला नाचे देखाउनु भएको छ टेलिभिजनमा, बडा रमाइलो छ सर। त्यस कारणले यी नेताहरूलाई अहिले पनि संविधान बनेको छैन भनेर मधेसवादीहरूले भन्थे सर, यो 72 असोज 3 गते संविधान जारी हुँदा, किनभने गरिब जनताको लागि संविधान बनेकै रहन्छ सर, खालि यही ठुला बडा र कमाउने भ्रष्टाचारी र यिनीहरूको लागि स्वर्गलोक रहेछ।
हजुर दुर्गाजी,
त्यस कारणले यी यस्ता भ्रष्टाचारीहरूको अन्त्य चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु सर। फेरि चुनाव घोषणा गर्न जस्तो छ।
हजुर, हस्, आहा, हस्
त्यस कारणले यिनीहरूले घुमीफेरी खाने भए यी गरिबको मात्रै दिन आओस्, यी धनी र यी चाहिँ भ्रष्टाचारीहरूको अन्त्य होस् भन्न चाहन्छु।
हस् दुर्गाजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। अरू कोही दर्शकलाई पनि हामी यति बेला समेट्ने प्रयास गरिरहेका छौँ। नमस्कार, हेलो। उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, सम्भवतः फेरि पनि कोही दर्शक आउनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार,
हजुर नमस्कार।
हजुरको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म असमदेखि सर, सुदूरपश्चिम असमदेखि।
हजुर, अछामबाट को बोल्नुभयो, नाम के होला हजुरको?
म लोकेन्द्र ठकुल्ला बोल्दैछु। हजुर
हजुर लोकेन्द्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
विचार भन्दाखेरि सर एउटा भनौँ न मुलुकमा यस्तो केपी शर्मा ओली जस्तो प्रधानमन्त्री सायद हुन त धेरैले प्रतिक्रमण दुनियाँका हरेक कुराहरू भनेर उहाँलाई विभिन्न लान्छना लगाइराख्नु भएको छ, तर उहाँको जस्तो कदम र उहाँको जस्तो निडर उहाँ देशप्रेमी भावना भएको नेता हो। आज त्यो नाच र त्यो तरिकाको त्यो उसलाई देख्दाखेरि सायद सहभागी हुन नसके पनि एकदमै त्यो ठाउँमा आफूले सहभागी भइदिएको भए बहुत गौरव लाग्थ्यो भन्ने लाग्छ।
हजुर।
यसले हरेक अब त्यो रिस रागले भनिदिए पनि सर होइन, तर उसले धेरै राम्रो काम गरेको नेता हो। यस्तो कर्मठ र यस्तो भनौँ न जुझारु प्रधानमन्त्री सायद विश्वका धेरै देशहरूभन्दा चाहिँ अब्बल छ भन्ने मलाई लागिरहेको छ।
हजुर, प्रधानमन्त्री सफल छन्। हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ आफ्नो विचार राखिदिनु भयो। यो आम दर्शकहरूको विचार हामीले चाहिँ यो कार्यक्रम मार्फत समेट्ने प्रयास गरिरहेका छौँ। आजको लागि भने हाम्रो यो कार्यक्रमको समय सकिएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई टेलिफोन गरिदिनु भयो, हामीलाई टेलिभिजन स्क्रिनको मार्फतबाट, आफ्नो टेलिभिजन सेटको मार्फतबाट, त्यस्तै गरेर चाहिँ फेसबुक लाइभको माध्यमबाट पनि हामीलाई हेरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ, अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.